यो बोक्सेमा, यो बोक्सेको यो प्याराग्लाइडिङ डाँडा जुन गाईघाट बजारदेखि यो 8 किलोमिटर पर्छ। त्रियुगा नगरपालिकाले यो जङ्गलको ठाउँमा यो एउटा प्राकृतिक सुन्दर हराभरा चिसो हावा, नगरवासीले यहाँ डाँडामा आएर चिसो हावा स्वच्छ हावा लिने ठाउँमा आएर चाहिँ यसरी फोहोर फालेर गन्धै गन्ध दुर्गन्ध यो पानीको मुहान फैलाएको छ। मैले पटक पटक कुरा गरेको थिएँ, यो अवरोध भएको छ, यसले फाल्नु छ। यो पछाडि त्रियुगा नगरपालिकाले फोहोर लगेर दमौटीमा फाल्यो, त्यहाँ पनि गाउँको प्रतिरोध हामीले अगाडि अहिले नगरपालिकाले फेरि पुरानै ठाउँ 12 नम्बर फालेको छ। र यो यसरी त्रियुगा नगरवासीले गाईघाट बजारमा त प्रदूषित हावा लियो लियो, त्यो गाईघाट बजारभन्दा 6 किलोमिटर यति माथि डाँडामा आएर गाईघाट हेर्दै स्वच्छ हावा लिने, रौता जाने पर्यटकहरूसँग फोहोर गाडी जानु हुँदैन नि त, सफा स्वच्छ हावा लिनको आउने ठाउँमा चाहिँ यसरी लिएर प्रदूषित गर्छ। र मैले भनेको छु नगरपालिकाले तुरन्त जसरी यहाँ फाल्यो त्यसरी सफा गर्नुपर्छ, होइन भने अरू ठिक हुने छ। यो ठाउँमा पानी यसरी फोहोर फाल्दाखेरि दुर्गन्धित भएको छ। यो रौता जाने पर्यटकहरूलाई यहाँ के अरे होइन फोहोरको गाडीसँग पर्यटक त जाँदैन पक्कै पनि, गनाउँछ होइन, कस्तो ठाउँ रहेछ भन्छ। र यति टाढो छ यो नगरपालिकाले यो अगाडि त्रियुगा नगरपालिका वार्ड नम्बर 12 को यो होइन तल त्रिवेणी धाममा फोहोर फाल्यो, त्यो नजिकै 1 किलोमिटर हुन्छ, तर 8-8 किलोमिटर यो धुवानीले पनि टाढो भयो। एउटा फोहोर भनेको त ओह्रालो फाल्ने हो नि त, अब गाउँभन्दा बस्तीभन्दा माथि फालेको छ। यति प्याराग्लाइडिङ पर्यटक ठाउँ छ, यो दूषित हावा त्यहाँ जान्छ। त्यसो भएकोले तत्काल त्रियुगा नगरपालिकाले यसलाई के गर्ने मैले भनेको छु, नगरपालिकाले यसलाई जसरी हुन्छ सम्बोधन गरेर यो सरसफाइ गर्नुपर्छ। र यसलाई पुर्नेको कुनै कुरा होइन, मैले यसलाई भनेको छु डस्ट गरेर पहिले जस्तो ठाउँ थियो त्यस्तै हुनुपर्छ मैले भनेको छु, हो नि होइन भाइ? हुनु पऱ्यो नि त, गाउँको फोहोर फाल्ने हो त बजारको।
हजुर हजुर, हुनु पर्यो।
मेरो कुरा यति राखेँ, एक दुईवटा फोटोमा हाल्नु न, त्यहाँबाट फोटोमा हाल्नु मिल्छ भिडियोहरू। लाइभ बन्द भयो होइन?
खै यो ब्रोडकास्ट डिटेल्स भनेको
ल हुन्छ म्याडम छोडिदिनु। यो हेर्नु त, यो अझ परिबाट हेऱ्यो भने तपाईँहरूले यो भाइहरूको कुरा के छ, यो तपाईँहरूको कुरा यो
यहाँ चाहिँ यस्तो फोहोर छ, यो चाहिँ एकदमै गरेन भने काम नगरपालिकाले गरेछ। यो चाहिँ हामी कसैलाई पनि थाहा छैन, यो नगरवासीहरू कसैलाई थाहा नहोला यो कुरा।
मैले थाहा दिइरहेको थिएँ बलमबारमा। ल thank you भाइहरू आइदिनु भयो, यसरी कुरा सुनिदिनु भयो होइन।
हजुर
एकदम यसको चाहिँ हामीले कसरी भिडियो त उल्टो खिच्यो क्या हो,
छैन,
उल्टै हो।
ओह्रालो मिनट भएर
सुल्टै हो।
ए दुई